हत्यारालाई कारबाही हुन पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो, भ्रष्टाचारको छानबिन हुन पर्यो। जनताले र जेन्जीले आफै देखाउनेछन्, आन्दोलन आफै सिर्जना हुनेछ, आफै हुनेछ, हामीले के गर्नै पर्दैन। राष्ट्रिय सभा प्रदेश सभा खारेज हुन पर्यो र जसले क्रान्ति गर्छ त्यो चाहिँ सत्तामा हुन्छ, जसले क्रान्तिको विरोध गर्छ त्यो जेलमा हुन्छ। तर यहाँ प्रति क्रान्ति भयो। आज यहाँ क्रान्ति गर्नेहरू जेलमा छन्, आज यहाँ परिवर्तन गर्नेहरू हिरासतमा छन्, तर प्रति क्रान्ति गर्नेहरू खुल्लाम खुल्ला हिँडिरहेका छन्। भनाउँदै हाम्रै भेना बनाउँदा सबैजनाले हामीलाई धोका दिएका छन्। धेरै कुराहरू भनियो, यो कुराहरू भन्न चाहन्न। तपाईँहरूले गर्नुभएको गतिविधिप्रति धन्यवाद भन्न चाहन्छु। हाम्रो सम्पूर्ण यो पुलिस प्रशासन जसले यो देशलाई अप्ठ्यारो पर्दा, हे महेश बस्नेत दाई, तिमीहरू नालायक हो, तिमीहरू नामर्दहरू हो, तिमीहरू गद्दारहरू हो, अहिले पनि बा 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 भनेर बस्नुपर्ने। अब त उठ न यार, अब त चेतना खोल न, दुनियाँ कहाँ पुगिसक्यो, के के भइसक्यो, के के गर्ने भइसक्यो। यिनीहरूले आर्मी लाएर चुनाव गर्छु भने पनि, जेसुकै भने पनि तपाईँहरू एक हुनुभयो, जेन्जीहरू एक भए र नेपाली जनता एक भयो भने होइन, यिनीहरूले केही पनि गर्न सक्ने छैनन्। अनि प्रचण्ड बा, केपी बा, देउबा, तपाईँहरू आराम गर्नुहोस् के बा है, साह्रै धेरै गाह्रो भइसक्यो तपाईँहरूलाई। मेरो घर बनाउन मैले बाला गाली गर्ने हो कि मैले बनाउने हो? तिमीले अब हिम्मत गर नि यार, अध्यक्ष उठ्छु भन। ए गगन थापा, तिमी आउन पर्यो अगाडि, कमसेकम बाहरूलाई आराम त देऊ। बिचरा दुईटा किडनी फेरिसके, त्यो स्टेरोइड खाँदा खाँदा दिमागले राम्रो काम गर्दैन, अझै कति दुःख दिन्छौ, अझै कति सताउँछौ बुढाहरूलाई, बिचरा आराम देऊ। यहीबाट अनुरोध गर्न चाहन्छु। र पार्टीभित्रका युवाहरूलाई पनि अहिले पनि तिमीहरू यस्तै यस्तै गरेर बस्छन्, कहाँबाट यसरी हुन्छ? हुँदैन साथी हो है। देशमा साँच्चीकै बनाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ, प्रदेश सभा राष्ट्रिय सभा खारेज आवश्यक छ, हाम्रो संस्कार संस्कृति हिन्दू बुद्ध किराँत जगाउन आवश्यक छ। हाम्रै मधेस प्रदेशकै कुरा गरौँ न, आजभन्दा 50 करोड रुपियाँ भारतको राष्ट्रपतिले आएर टोयलेट बनाएर जनकपुर मन्दिरलाई सहयोग गरेको, अहिलेसम्म टोयलेट पनि बनेन। अस्ति प्रधानमन्त्री आएर 120 करोड सहयोग गरेको, अहिलेसम्म त्यो अलपत्र परेको छ, कसैले बनाउने वालै छैन। 90% त भन्सारमा चुहावट रहेछ, एकदम यो सर्किट सर्किट गरेर त्यहाँबाट छिर्दो रहेछ। आज हाम्रो बारा, आज हाम्रो पर्सामा सबभन्दा धनी जिल्ला रौतहट, बारा र पर्सा थियो कुनै बेला इतिहासमा। गाँजा खेती त्यहाँको भनौँ न, यो अर्को भनेको हर्रो बर्रो अम्ला मोरिङ्गा खेती, त्यहाँनिरको हाम्रो उखु खेती, त्यहाँका किसानहरू सबैजना करोडपति थिए। आज आएर हुरेर सबै कुरा अवैधानिक गरेर हुरेर आज तिनीहरूलाई हामीले कुठाराघात गरेका छौँ। शिव जन्मेको स्थान हाम्रो महोत्तरी, सती जन्मेको स्थान दक्ष प्रजापति जन्मेको स्थान हाम्रो बारा, आज त्यो ठाउँमा न शिक्षा पुर्याउन सकिएछ, त्यहाँको हेल्थ पोस्टमा आज सिटामोल पनि राम्रोसँग पाइँदैन, आज त्यो हालतमा पुगेका छन्। आज हाम्रो साँच्चीकै भन्ने हो भने सर्लाही जिल्ला होइन सिराहा जिल्ला त्यत्रा नेताहरू बनाए, त्यत्रो नेताहरू बनाए, देशको मुटु मधेस प्रदेश, देशको मुख्य आधीभन्दा धेरै जनसङ्ख्या भएको स्थान, तर सधैँभरि पीडित छ, सधैँभरि उत्पीडित छ। देश कसैले बचाएको छ भने तराईवासीले बचाएको छ। काठमाडौँमा बसेर त ठुला ठुला देशप्रेमका गफ मात्र हान्ने हुन्, दिन रात नभनिकन लडेर हाम्रा जङ्गी अड्डादेखि जङ्गी पिल्लरदेखि लिएर सबै पिल्लर जगाउने हाम्रो आज तराईवासीलाई हेपेछन् हाम्रो साथीहरूले। उनीहरूलाई हामीले आज नेपाली भनेर सही पहिचान दिन सकेका छैनौँ। हाम्रो विश्वकर्मा जसले पृथ्वी मात्रै न स्वर्गको डिजाइन गरे, आज उनकै इज्जत हामीले गर्न सकेका छैनौँ। आज हाम्रो कुल, आज हाम्रो मूल, आज हाम्रो संस्कार, आज हाम्रो संस्कृति सबै कुरा भुलेर हामी गुलाम बन्ने खोजिरहेछौँ। अङ्ग्रेजहरूले 18औँ शताब्दीमा 19औँ शताब्दीमा हामीलाई माथि हमला गरे, हामीलाई लडाउन खोजे, हामीलाई टुक्राउन खोजे, तर हामी वीर गोर्खाली भनेर देखायौँ। अहिलेसम्म नबनेको उपनिवेश अहिले उपनिवेश बनेको छ। अहिले हाम्रो सरकार बनाउन कहिले अमेरिकाले बनाइरहेछ, कहिले इन्डिया भन्नु परेको छ, कहिले कसले भन्नु परेको छ। संसारमा सबभन्दा मिलेको देश, एकताको प्रतीक भनेर चिनिने हामी आज वीर गोर्खाली आज दाजुभाइ मिल्न सकेका छैनौँ, होइन आमा छोरा मिल्न सकेका छैनौँ, यो घर र त्यो घर मिल्न सकेको छैनौँ। एउटा काज क्रिया गर्नु पर्यो भने काङ्ग्रेसको हो कि एमालेको भनेर सोधिन्छ। अर्म पर्म ऐचो पैचो 365 दिनमा 364 दिन धान रोप्ने मेला, मकै गोड्ने मेला, कोदो रोप्ने मेला, मकै छोडाउने मेला भनेर मिलेर बसेको हाम्रो समाजलाई तर म यो र त्यो भनेर अनेक वर्गका नाममा, पार्टीका नाममा, जातका नाममा, अनेक नाममा लडाएर र आज हाम्रो गाउँ रित्तो बनाए, सहर रित्तो बनाउँदैछन्। देशका युवाहरू जति बिच बेचेर देशलाई खडेरी बनाउँदैछन्, देशलाई कङ्गाल बनाउँदैछन्। यस्तो अवस्था पनि हुँदा पनि हेरेर बस्ने, यस्तो हुँदा पनि अझै पनि बा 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 भनेर बस्ने सम्पूर्ण विद्यार्थी नेताहरू, सम्पूर्ण युवा नेताहरूलाई म एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँ जस्तो व्यक्तिहरूलाई दुनियाँमा नजन्माएकै राम्रो हुन्थ्यो। सकेसम्म चाहिँ चेतना छिटै खुलोस्, अब यो राम्रो होस् पनि म भन्न चाहन्छु। हामी युवा पुस्तालाई अघिल्लो पुस्ताले देश नबनाउनु भनेको ठुलो चुनौती हो भने अर्को तरिकाले हेर्ने भने ठुलो अवसर पनि हो। देश बनाउने अवसर एउटा पुस्ताले पाउँछ। कोरिया 5 वर्षमा बनेको हो, जापान 10 वर्षमा बनेको हो, अमेरिका 30-40 वर्ष लाग्यो बन्नलाई, होइन, युरोपहरू 30-40 वर्षमा बनेको। हाम्रो यस्तो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो। हुन त लक्ष्मीप्रसाद देवकोटाले मलाई जस्तै बनाएका हुन्, उनलाई पनि राँची लगाएको थियो कुनै बेला, होइन, गोरखनाथलाई पनि हामीलाई जस्तै बनाएका हुन्। गोरखनाथ त कति पागल थियो होला सोच्नुहोस् न है, आफूले भनेको कुरा मानेनन् सुनेनन् भनेर देशभरिका साँपहरूलाई बोलाएर यहाँ मृगस्थलीमा बसेर 12 वर्षसम्म तपस्या गरेर, होइन, पानी नपरेर अनिकाल लगाइसकेपछि देशमा उनका गुरु मच्छिन्द्रनाथलाई बोलाएर जसो तसो उठाएर गएर र उठेपछि मच्छिन्द्रनाथको मेला गरिन्छ। उनी कति पागल थियो होला, लक्ष्मीप्रसाद देवकोटालाई कति पागल थियो होला। उहाँले भनेको एउटा कुरा सबैले याद गरौँ है त साथी हो, अल्प छ तर नेपाल आँखो छ भन्न खोजेको। नेपाल सानो होला तर पृथ्वीको आँखो नेपाल हो, पृथ्वीको गुरु राष्ट्र नेपाल हो, पृथ्वीको ज्ञान भूमि नेपाल हो, पृथ्वीको योग भूमि नेपाल हो, ध्यान भूमि नेपाल हो। भगवान पशुपतिनाथको देश हो, भगवान बुद्धको देश हो, सगरमाथाको देश हो साथी हो। संसारको सबभन्दा माथि बसेर चानचोच राख्नु पर्दैन साथी हो। हामी युवाहरू जन्मेको, म अर्घाँचीमा जन्मेको, भगवान्ले यति म अमेरिकै जन्मिन्थ्यो उतै पठाउँथ्यो होला, होइन र? तिमीलाई गोर्खामा जन्माएको, तिमीलाई खोटाङमा जन्माएको, तिमीलाई दार्चुलामा राज परिवारलाई यहीबाट मारेका हुन्। यहाँनिर कतिजनालाई मारे मारे, अहिले पनि मार्ने क्रमहरू जारी छ। अहिले हामीलाई मारिहालेछन् भने पनि आश्चर्य नमर्नु होला। यो देशका लागि यसरी नालायक भएर बाँच्नुभन्दा मर्न तयार छौँ, यहीबाट घोषणा गर्न चाहन्छौँ। तर शानसित वीर गोर्खाली वीर नेपाली भएर मर्न चाहन्छौँ, यस्तो नालायक नेपाली भएर चाहिँ हामी मर्न चाहँदैनौँ, यहीबाट भन्न चाहन्छु। अब तपाईँहरूलाई थाहा नै छ होला, मदन भण्डारी मार्नेहरू सत्तामा थिए, राजा मार्नेहरू सत्तामा थिए, है, हाम्रो महेन्द्रलाई मार्नेहरू सत्तामा थिए, सबैजना मार्नेहरू सत्तामा थिए। नेपाल एकदमै भगवानै भगवानको देश भए पनि यो देशमा राक्षसै राक्षसले शासन गरेका थिए। 40 वर्षदेखि राक्षस शासन थियो। अब त देउताको शासन आउला, अब त सुशासन आउला, अब त केही परिवर्तन होला भनेको नाम मात्रै ओम प्रकाश, तर नाम खाम काम चाहिँ खोम प्रकाश जस्तो भएर, होइन। अनि तिनले चाहिँ हामीलाई धोका दिए, नाम चाहिँ सुशीला, काम चाहिँ भनौँ न अर्कै अर्कै भएको गुसिला टाइपको भयो क्या है। त्यो भएर चाहिँ हामीले धोका पायौँ। यति नभएको भए साँच्चीकै देशमा परिवर्तन आएको थियो, साँच्चीकै धेरै नै ठुला कामहरू हामीले गर्न सक्थ्यौँ, साँच्चीकै धेरै कुराहरू हामी गर्न सक्थ्यौँ। अझै पनि युवा साथीहरू, अझै पनि जेन्जी साथीहरू, तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नडगमगाउनु आउनु होला। तपाईँहरूको चाहना पुरानै ढर्रा छोड्नु भएको छैन। सम्पूर्ण भनौँ न स्थानीय सरकार, सम्पूर्ण प्रदेश सरकार, सम्पूर्ण राष्ट्रिय सभा सबैजनालाई यो देशलाई यो हालतमा पुर्याइदिनु भएकोमा, यति धेरै भ्रष्टाचार गरिदिनु भएकोमा, एउटा 23 अरबको भनौँ न एउटा चाहिँ एउटा भनौँ न एयरपोर्ट बनाउँदाखेरि 14 अरब भ्रष्टाचार गरिदिनु भएकोमा र हामी जस्ता व्यक्तिहरूलाई जबरजस्ती आउनलाई हामी आनन्दले बिरामीको सेवा गरेर, आनन्दले विज्ञानको काम गरेर, आनन्दले बिरुवा रोप्दै हिँडेका मान्छेलाई जबरजस्ती राजनीतिमा आउन बाध्य बनाइदिनु भएकोमा जो जसले यो देशलाई गद्दार गर्ने सम्पूर्ण गद्दारहरूमा पनि हामी कोटी कोटी नमन प्रणाम यहीबाट व्यक्त गर्न चाहन्छौँ। अहिलेको देशको यस्तो अवस्थामा पनि यो जेन्जी भाइ बहिनीहरू, खास यो नेता कोही पनि छैन, यो सबैजनाको फ्रस्ट्रेसन भएर हाम्रा रासोपा समर्थक, राजा समर्थक, हाम्रा युवा समर्थक सबैजना मिलेर भएको परिवर्तन हो। यो परिवर्तनलाई गलत्याएर म जेन्जी नेता हुँ, म जेन्जी नेता हुँ, म जेन्जी नेता हुँ भन्दै दुनियाँभरि चाकरी गर्दै कहिले प्रधानमन्त्रीकोमा धाउने, कहिले गृहमन्त्रीकोमा धाउने, कहिले यता धाउने, कहिले उता धाउने, कहिले उता धाउने, होइन, जेन्जीका मागहरू अलपत्र छोडेर र आफ्नो स्वार्थ मात्र पुरा गर्न तल्लीन सम्पूर्ण हाम्रा जेन्जी नेताहरूलाई, सम्पूर्ण जेन्जी भाइ बहिनीहरूलाई पनि म कोटी कोटी नमन गर्न चाहन्छु। यदि यो आन्दोलन कसैले भाँडेको छ र यो आन्दोलनलाई सबभन्दा धेरै धोका दिएको छ भने भाइ बहिनी हो, तिमीहरूले दिएछौ है। तिमीहरू आपसमा मिल्न नसक्ने, एकअर्का कुरा काट्दै बस्ने, खुट्टा तान्दै बस्ने, के के न गर्यो भनेर भन्ने, तपाईँ तिमीहरू सबैजनालाई पनि म कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। जो जसले साथ दिनुभएको छ, जो जसले यो आन्दोलनलाई अगाडि बढाउनु भएको छ र जसले चाहिँ म साँच्चीकै जेन्जी माग पुरा गर्छु भनेर पनि केही जेन्जी नेतृत्वहरू हाम्रा भाइ बहिनीहरू लागिराख्नु भएको छ, उहाँहरूप्रति एकदम कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु। यो देश बनोस्, यो देश हाम्रो हो, बनाउने हामीले हो, बनाउनु पर्छ भनेर दिनरात अहोरात्र खट्ने हाम्रो सद्बुद्धि भएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण किसानका लागि लडिराख्नु भएका, सम्पूर्ण मजदुरका लागि लडिराख्नु भएका, आज उत्पीडित वर्गका लागि लडिराख्नु भएका, वैदेशिक रोजगार पीडितहरूका लागि लडिराख्नु भएका, सहकारी पीडितका लागि लडिराख्नु भएका, लघुवित्त पीडितका लागि लगिराख्नु भएका, हाम्रो मधेसमा उत्पीडितका लागि लगिराख्नु भएका, दलित आदिवासी लगायत अल्पसङ्ख्यकका लागि लडिराख्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई राम्रो कसैले पनि भनेको छैन, राम्रो कसैले नि गरेको छैन। हामी छौँ हजुरहरूका लागि। यो देश जसले बनोस् भन्ने चाहनुहुन्छ, जेन्जीका माग पुरा हुन्, जेन्जीका माग जेन्जीका मात्र माग होइनन् है। अहिले हाम्रा 5वटा माग क्लियर सबैजनालाई होस् है। अहिले आफ्नै पुलिस चौकी छोडेर, आफ्नै हतियार छोडेर भाग्ने अनि बिचरा हाम्रा कलिला भाइ बहिनीहरूले त्यो हतियारहरू समाएर उडेर एउटा फोटो खिच्यो भनेर, एउटा भिडियो बनायो भनेर एउटा 37,000 जनालाई पक्रिन्छु भन्ने र हाम्रो आज 11,000 जनालाई हिरासतमा राख्ने सम्पूर्ण गृह मन्त्रालय, सम्पूर्ण प्रशासनप्रति तपाईँहरूप्रति दया लागेको छ। पृथ्वी गोलो छ, पालो सबैको आउँछ। मैबाट नेपाल प्रहरी तपाईँभित्र हरि हुन पर्यो है, प्रमुख हरि भएको प्रहरी हुन पर्यो साथी हो, हरि नै नभएको प्रहरी हुनु भएन है। प्रहरी प्रशासनलाई मैले नराम्रो भन्न खोजेको होइन, महान छ प्रहरी प्रशासन, तर जुन तरिकाले अहिले गृह प्रशासनले जेन्जीहरूलाई मात्र थुन्ने र अपराधी भ्रष्टाचारी बलात्कारीहरूलाई चाहिँ खुल्लाम खुल्ला डुलेर हिँड्ने, यिनलाई थुनभन्दा हामीलाई तीन तीनचोटि पक्रिने, आज यहाँ आएर अस्ति हामीले भ्रष्ट गर्दा गर्दै हामीलाई पक्रिने, तपाईँहरूलाई यसले दिँदैन। यो भनेको सत्यम सत्यम शिवम सुरक्षणम भनेर हिँडेको, सत्यम सेवा सुरक्षणम भनेर हिँडेको तपाईँहरूको लोगो त्यहाँ च्यातिदिनुहोस्, असत्य भन्नुहोस् होइन, भनौँ न यो, भनौँ न यो सेवा होइन असेवा भन्नुहोस् त्यसलाई होइन, सुरक्षा होइन त्यो गर्नुहोस्, अरू केही भन्नुहोस् भन्न चाहन्छु। तपाईँहरूलाई पनि तपाईँहरूकै लागि लड्ने हामी हो, सबै कुरा गर्ने हामी हो। त्यही भएर हामी चाहन्छौँ नेपाल प्रहरीले पनि यो कुरा बुझोस्। दानबहादुर कार्की दाई, तपाईँसँग त मैले 10 वर्ष अगाडिदेखि मिलेर काम गरेको, यति कुरा बुझिदिनु होला। र सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्तिहरू, स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उज्यालो पार्टी र हाम्रो माटो होइन श्रम संस्कृति पार्टीलाई, यदि सबैका मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुन् भने हामी यो चुनाव किन गर्ने, किन यो चुनावमा गएर अरबौँ खर्च गर्ने है? यदि तपाईँहरूका माग साँच्चीकै प्रदेश सभा राष्ट्रिय सभा खारेज हुन् भने अहिले मिलेर गरौँ न। अहिले मन्त्री हुनुहुन्छ दाई कुलमान दाई, अहिले गर्नुहोस् है। अहिले शिक्षा मन्त्री हुनुहुन्छ, अहिले शिक्षा फ्री गर्नुहोस् होइन। अहिले खेलकुद मन्त्री हाम्रा छन्, अहिले गर्नुहोस् है। सुशीला कार्कीलाई हटाउँला, फेरि गरौँला है। हामीले आन्दोलन गर्न नसकेको होइन, हामीले विद्रोह गर्न नसकेको होइन। हामीलाई डर यति मात्र हो कि हामी आन्दोलन गर्दै गर्दा फेरि पुरानै शक्ति आउने हुन् कि, फेरि संसद पुनर्स्थापना गर्ने हो कि, फेरि विदेशी शक्तिले आएर र फेरि यो देश कब्जा गर्ने हुन् कि हो। त्यो कारणले गर्दाखेरि हामी ठुलो आन्दोलन नगरेको हो। हामीलाई अवमूल्यन गर्ने प्रयास र हाम्रा भाइ बहिनीहरूलाई अवमूल्यन गर्ने प्रयास कसैले पनि नगरोस्। म यहीबाट सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र यति यस्तै गर्दै गयो भने अस्तिको पालि भाग्न सफल भयो, यो पालि भाग्न पनि नपाउला। यहीबाट चुनौती पनि दिन चाहन्छु। संसारका कुनै पनि विद्रोह हेर्नुहोस्, चाहे सुडानको क्रान्ति होस्, चाहे फ्रेन्च रिभोल्युसन होस्, चाहे जुनै पनि क्रान्ति होस्, क्रान्तिभन्दा पछाडि आज भनेको हामीलाई मन नहुँदा नहुँदै प्रत्यक्ष निर्वाचित कार्यकारीको उम्मेदवारी दिएको पनि यही हो है। नेपालीहरूलाई हामीले 3 दिनभित्र हत्यारालाई थुन्छौँ, 1 महिनाभित्र जेन्जीका माग पुरा गर्छौँ, 3 महिनाभित्र सहकारी लघुवित्त मिटर ब्याज पीडितलाई गर्छौँ र रवि दाईमाथि अति अन्याय भएको छ भने उनलाई पनि न्याय दिन्छौँ भनेर हामीले त्यो गर्ने भनेर चाहिँ हामीले घोषणा यहीबाट गरेका थियौँ। एक वर्षमा नेपालको पानी, नेपालको खानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी, गाँजा, सबै कुरा वैधानिक गरेर, रक्तचन्दन सबैलाई वैधानिक गरेर हरेक नेपालीलाई अहिले करोडपति छन्, 5 वर्षमा हामीले धेरै नै बनाउन सकिन्छ भनेर बाचा यहीँबाट गरेका थियौँ। देश गरिब होइन साथी हो, देश एकदमै संसारकै धनी देश हो है। आजभन्दा 50 वर्ष अगाडि 1973 तिर हेर्नुहुन्छ भने नेपाल धनी थियो, अमेरिका गरिब थियो। यिनीहरूले आएर आफ्नो साम्राज्य बढाउँछु भनेर हामीलाई हाम्रो जात जात लडाए होइन, हामीलाई वर्गका नाममा लडाए, पार्टीका नाममा लडाए, अनेक नाममा लडाए। तपाईँहरू इतिहास याद गर्नुहोला। धेरै धेरै धन्यवाद। अब साँच्ची मनदेखि भन्नुपर्दाखेरि नेपालका पुराना मिडियाहरू, कोही काङ्ग्रेसका थिए, कोही एमालेका थिए, कोही माओवादीका थिए, उनीहरूले यति कुरा खोज्दै थिए कि निकोलसले केही बिगारिहाल्छ कि, केही भत्काइहाल्छ कि, कसैलाई केही नराम्रो भनिहाल्छ कि, हाम्रो बारेमा सधैँभरि नराम्रो खोज्नेका बिचमा पनि हजुरहरू जतिजना यहाँ आउनु भएको छ, देश परिवर्तन होस्, देश बनोस्, देशमा केही सकारात्मक विचारहरू पनि जाउन्, देशमा केही नयाँ शक्तिहरू, नयाँ युवाहरूको पनि आवाज सुनियोस् भनेर जुन हजुरले आफ्नो अमूल्य समय दिएर यहाँ यति धेरैजना दिनु भएको छ र हजुरहरूकै सहयोगले, हजुरहरूकै भनौँ न एउटा सबै कुराले गर्दा हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। अबको दिनमा पनि हजुरहरूको यो माया, यो सद्भाव र यो प्रेरणा रहिरहोस् र हजुरहरूलाई हामीले जुन बाचा गरेका छौँ, यो देश बचाउने, हरेक नेपालीलाई करोडपति बनाउने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरसफाइकर्मीको मिनिमम तलब 1 लाख पुर्याउने यो बाचा गर्ने, यो बाचा पनि यहीबाट गर्न चाहन्छु। आज म यहाँ कसैलाई गाली गर्न आएको छैन, आज म यहाँ कसैको खुट्टा तान्न आएको छैन, आज म यहाँ कसैलाई केही नराम्रो भन्न आएको छैन। आज हाम्रो यो ठाउँमा केही योजनाहरू र कसैलाई धन्यवाद दिन पर्ने हुनाले चाहिँ यहाँनिर आएको। सर्वप्रथम म यो नेपाल सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जेनजीहरूको माग पुरा गर्छु भनेर झुटा बाचा गरेर, झुटा आश्वासन देखाएर आफू गएर कुर्सीमा बसेर पहिला 5 दिनमा कारबाही गर्छु भनेर एकदमै आज 3 महिना 2-3 महिना हुँदासम्म पनि लाचार भएर बसिराख्नु भयो कि हाम्रो हजुरआमा तिम्रो जो इतिहासको सबैभन्दा नालायक र सबैभन्दा असफल प्रधानमन्त्री बन्नुभएकोमा हजुरले एकदम बधाई र एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहासकै असफल गृहमन्त्री जसले यो बाहिर हुँदाखेरि म यो गर्छु, म त्यो गर्छु, अनेक गर्छु भनेर झुटा आशा देखाएर आज गएर म त एमालेकै मान्छे हुँ नि, चिन्नु भएन र भन्दै लाचार भएर लाचारीपन देखाउने हाम्रो गृहमन्त्रीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहीबाट बाहिर हुँदाखेरि एकदमै ठुल्ठुला कुराहरू गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने हाम्रा अन्य मन्त्रीमण्डल अहिले चुनाव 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 बाहेक केही नभन्नुहुने उहाँहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशको यस्तो विषम परिस्थितिमा पनि देशमा जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे, 77 जना भनौँ 80 जना जतिले ज्यान गुमाउनु भयो, 3400 जनाले आज गोली खाए, आज घाइते भए। आज हाम्रो प्रकाश भाइ खुट्टा दुखेर छटपटाइरहेछन्, आज हाम्रो भनौँ न अभिषेक भाइ हड्डी अहिलेसम्म जोडिएको छैन, जस्ताको तस्तै छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ हात न खुट्टा चल्छ न हात चल्छ। आज हाम्रो अर्को भाइ दुइटै आँखा गुमाइरहेका छन्। आज हाम्रो रसिक खतिवडाको आमा, आज हाम्रो माधव सारू मगरको आमा, आज हाम्रो विनोद महर्जनको आमा, आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीको आमा बा अहिलेसम्म आँसु पुस्न सकेका छैनन्, अहिलेसम्म राम्ररी निदाउन सकेका छैनन्, अहिलेसम्म छोरा आइहाल्छ कि आमा भनिहाल्छ कि भनेर घरमै कुरेर रुँदै बस्न बाध्य छन्। उनीहरू सबैलाई धोका दिएर उनीहरूको सपनामाथि, उनीहरूको चाहनामाथि एकदमै लात हानेर भनेको यो सरकारलाई र यो सरकारलाई समर्थन गर्दै आज यो माग भन्दै भोलि त्यो माग भन्दै आज यो गर्दै भन्दै आज त्यो गर्दै भन्दै आज यो मन्त्री दे भन्दै भोलि त्यो मन्त्री दे भन्दै हिँड्ने मेरा सम्पूर्ण अभियन्ता साथीहरू, मेरा सम्पूर्ण जति पनि अरू अरू साथीहरू सबैलाई म कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु। यो आन्दोलनलाई सबभन्दा धेरै धोका कसले दिएको छ भने त्यो हाम्रै साथीहरूले दिएका छन् साथी हो है। कहिले यसलाई मिलाउँछु भन्ने, कहिले त्यसलाई मिलाउँछु भन्ने, कहिले यता गए भन्ने, कहिले उता गए भन्ने, कहिले यता चुनाव लड्छु भन्ने, उता चुनाव लड्छु भन्ने, तर जेनजीका माग के हुन्, के का लागि यत्रो विद्रोह भएको थियो, के का लागि हामीले भाइ बहिनीलाई उचालेका थियौँ, के का लागि हामीले भाइ बहिनीलाई यहाँ पठाएका थियौँ, त्यो सबैलाई धोका दिने हाम्रा सम्पूर्ण साथीहरू, सम्पूर्ण न्यायाधीशहरू जसले पुरानो नियुक्ति लिएर उसैको चाकुसी गर्दै हुनुहुन्छ, सम्पूर्ण कर्मचारीहरू, सचिवहरू जसले नयाँ परिवर्तन भए पनि।
हामीले हेरिरहेका छौँ। हामी सबैभन्दा बुझ पचाउने मान्छे नेपाली नै हो। सबभन्दा मूर्ख भनेको नेपाली हो। मूर्ख भनेको नेपाली हो। यति सोझा जनता छ नेपालका, जसले जे भने पनि पत्याउँछ उसले। हाम्रो देशमा अस्थिरता निम्त्याउने को हो? यतातिर हामी विचार गर्दैनौँ। यी विदेशीहरूलाई जबसम्म हामी थाहा पाउँदैनौँ यहाँ अस्थिरता हुन सक्दैन, स्थिर राजनीति गर्न सकिँदैन। हामीले सबभन्दा पहिले एउटा योजना बनाउनु पर्यो विदेशीलाई दबाउने। विदेशीलाई दबाउने योजना बनाउनुहोस्, अनि मात्रै गरेर तपाईँ चाहिँ यो राष्ट्रको संरक्षण पनि गर्नु सक्नुहुन्छ, देश पनि जोगाउन सक्नुहुन्छ, धर्म संस्कृति पनि जोगिन्छ, हिन्दू राष्ट्र रहिरहन्छ। पहिला पनि थिए, आज पनि छ। त्यो किताबमा लेखेर हुन्न नि त, धर्मनिरपेक्ष भनेर। आज पनि हिन्दू राष्ट्र नै हो। विश्वमा धेरै धेरै मुस्लिम राष्ट्र छ, इसाई राष्ट्र छ, बुद्ध राष्ट्र छ, यो हिन्दू राष्ट्र किन नहुने? त्यो त वर्चस्वकै हिसाबले नहुने हो। बाहुल्यता हिन्दूहरू चाहिँ हिन्दू राष्ट्र किन नहुन पाउने यो? यहाँ त धर्म त ल्याएको कसले हो? क्रिस्चियनले ल्याइदिएको हो यो।
इन्डिया नै ल्याइदिएको, इन्डियाको सहयोग नभएको त हुन्थेन यहाँ। इन्डियालाई नेपालले आफू गाँस्नु छ आफ्नो इन्डियामा, त्यस्तो वातावरण ल्याउनु बनाउनु छ उसलाई। अमेरिकनलाई यहाँ इसाई धर्म चाहिँ फैलाउनको लागि के गरिरहेको भने क्रिस्चियन राष्ट्र बनाउनु खोजेको छ उसले, उनको जनसङ्ख्या बनाउनु परिरहेछ। हामी नेपाली बुझ्दै बुझेका छैनौँ। हामीलाई त पैसा चाहिन्छ। मैले बोल्न चाहने कुरो के हो भने मैले एउटा कविता रचेको छु, त्यो कविता मार्फत मेरो कुरा सुन्नुहोस्। मैले के लेखेँ भने एउटा नेपाल शीर्षकबाट एउटा कविता रचेको छु मैले। त्यसमा के लेखेको छु भने मैले बोल्ने कुरा चाहिँ अहिले बोलेँ नि, त्यसमा मैले के लेखेको छु भने अहिलेको नेपालको अवस्थामा अब केही नबोली नै बस्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के अचेलका नेताहरू भर पर्दो छैन, राष्ट्रिय चिन्तन छैन यिनमा, स्वाभिमानी छैन। के स्वाभिमानी गोर्खाली नै शिथिल भएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के सत्ता भत्ता कुर्सी फुर्ती चाहिनेको छ भिड, सीमा बिचे देश टुक्रिए छैन अब पीडा। के स्वार्थ पूर्ति गर्न सबै लागि पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। के माया प्रीति गाँस्नलाई डलर चाहिएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पढाइ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पराई। के डलर बाँड्ने शक्ति बल्ल जिल्ला पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के प्रभु दयावान तिमी दया गरिदेऊ, शान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। के प्रभु दयावान तिमी दया गरिदेऊ, शान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। कि विवश भई तिम्रो सामु झुक्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। धन्यवाद। म आफ्नो मन्तव्य यति गर्छु। जय देश, जय मेरो।